तर बिना पक्राउ पुर्जी नै नदिइकन आज 4-5 दिन भइसक्यो सुवास सुब्बा लिम्बूलाई जावलाखेल प्रहरी परिसरमा उहाँलाई राखिएको कुराहरू छ। अहिलेसम्म पनि उहाँलाई कुनै पनि पक्राउ पुर्जी दिएको छैन। पक्राउ पुर्जी नदी। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु जोय अनलाइन टिभीमा। र विशेष गरेर सुवास सुब्बा लिम्बूलाई किन प्रहरी हिरासतमा राखेको छ त्यो बारेमा आम दर्शकहरूले बुझ्नु जरुरी छ। दर्शक महानुभावहरू, सुवास सुब्बा लिम्बू चाहिँ प्राकृतिक चिकित्सक हुन् र उनले हाम्रो देशमा लागेको कोरोना विरुद्धको भ्याक्सिन पनि उहाँले बनाउनको लागि नास्टमा परीक्षण गर्नलाई दिएको कुराहरू बताउनु भएको थियो। त्यो सँगसँगै चाहिँ लासहरू जुन चाहिँ कोरोनाबाट मृत्यु भएका व्यक्तिहरूको जुन डेथ बडी छ त्यसलाई परिवार कहाँ दिनुपर्छ भनेर डाक्टर हरिहर वस्तीजीले पनि भनिसक्नु भएको छ। त्यो WHO को प्रोटोकल अन्तर्गत पनि पर्छ, तर नेपाल सरकारले त्यसलाई नदिएपछि अथवा इन्डियामा र विभिन्न देशहरूमा पनि त्यस्तो अहिले चाहिँ किडनीहरू निकालेको, आँखाहरू निकालेको कति दृश्यहरू देखेपछि उहाँले चाहिँ यो नेपालमा पनि यस्तो हुन सक्छ अथवा नेपालमा मात्रै उहाँले नभएर यस्तो भइराखेको छ कोरोनाले कारणले गर्दाखेरि त्यो सचेतना जगाउने हिसाबले उहाँले चाहिँ भन्नुभएको थियो। तर आज किन चाहिँ सुवास सुब्बा लिम्बूलाई मात्र तपाईँको प्रहरी हिरासतमा राखेको छ, त्यो कोरोनाको बारेमा धेरै सामाजिक अभियन्ताहरूले भन्नुभएको छ। यद्यपि कुनै डाक्टरले समेत भनिसक्यो यो कोरोना होइन होरोना हो भनेर पनि भनिराखेका छन्। यो चाहिँ एउटा व्यापारीकरण गर्यो भनेर पनि भनिराखेका छन्। तर बिना पक्राउ पुर्जी नै नदिइकन आज 4-5 दिन भइसक्यो सुवास सुब्बा लिम्बूलाई जावलाखेल प्रहरी परिसरमा उहाँलाई राखिएको कुराहरू छ। अहिलेसम्म पनि उहाँलाई कुनै पनि पक्राउ पुर्जी दिएको छैन। पक्राउ पुर्जी नदिइकन तपाईँको यसरी 4-4 दिनसम्म प्रहरीले किन, के कारणले उहाँलाई हिरासतमा राख्यो त्यो बारेमा उहाँको छोराले सर्वोच्च अदालतमा यो बन्दी प्रत्यक्षीकरणको लागि पनि रिट दायर गरिसक्नु भएको छ र त्यसको पक्कै पनि त्यो बारेमा बाँकी के भएको छ तपाईँहरूले आउने दिनहरूमा त्यो अपडेट पक्कै पनि हामी लिएर आउनेछौँ। र धेरै अभियन्ताहरूले यो कोरोना होइन होरोना हो, यो चाहिँ धेरै मानिसहरूले भनिराखेका छन्, धेरै व्यक्तिहरूले भनिराखेका छन् यो चाहिँ व्यापार बिजनेस गर्यो भनेर। अनि चितवनको घटनाले त्यहाँ हामी देख्न सक्छौँ कि किडनीहरूको किनबेच गरेको, त्यहाँ डक्टरहरू नै संलग्न भएको कुराहरू पनि हामीले अरू भिडियोमा देख्न सक्छौँ र कति अरू सामाजिक अभियन्ताहरूले पनि यो बारेमा बोलेको सुन्न सक्छौँ। किन सुभाषलाई मात्र हिरासतमा राखिएको त, यसको पछाडि के छ? किन सरकारले यसरी तपाईँको सोझो साझालाई चाहिँ पक्रेर लैजान्छ? अनि उहाँको व्यक्तिगत वाक स्वतन्त्रताको कुरा हो त्यो बारेमा भन्ने अथवा जनचेतना जगाउने, र राज्यले पनि कहीँ न कहीँ त कमी कमजोरी गरेको छ। त्यो डेथ बडीलाई परिवारलाई हेर्नै नदिने, छुनै नदिने कामहरू, अनि त्यसलाई चाहिँ विशेष आफ्नो धर्म संस्कृति अनुसार चाहिँ त्यसलाई चाहिँ सद्गत गर्न नदिने, अनि सीमित चाहिँ मान्छेहरू गएर लास गाड्ने कुराहरू गरेको छ। यस कारणले गर्दाखेरि त्यो बारेमा यहाँहरू सबैले पुरा भिडियो हेरिदिनु होला। किन सुवास सुब्बालाई मात्र प्रहरी हिरासतमा राखेको त, किन अरूहरूलाई चाहिँ कारवाहीको दायरामा नल्याएको? हस्, धन्यवाद।
यो भिडियो बनाउन चाहिँ मलाई 2 दिन लाग्यो है, cause I was searching every evidence, प्रुफ्सहरू चाहिँ एकदमै खोजिरहेको थिएँ मैले डा. सुवास सुब्बाको लागि उहाँको विषयमा। So these are the things that I found, so watch it completely cause हेर्नु एकदमै जरुरी छ र डा. सुवास सुब्बालाई चाहिँ न्याय दिलाउनु एकदमै आवश्यक छ। So guys, don't forget to share it, हेर्नु होला कम्प्लिटली एन्ड त्यो ठाउँसम्म पुगोस् यो भिडियो, जहाँबाट चाहिँ सुवास सुब्बालाई चाहिँ निकाल्न सजिलो होस् त्यो जेलबाट। So I hope it is enough evidence for that. Doctor सुब्बालाई नै किन जेल हालियो? वाइ? के डाक्टर सुब्बाले मात्रै त्यसरी भन्नुभएको छ यहाँ? Is he wrong? यो कुरा चाहिँ I will tell completely with 100% proof. So अहिले यसो मैले न्युजहरू हेर्दै थिएँ उहाँको विषयमा, कति कुराहरू चाहिँ अझै पनि क्लियर भएको रहेनछ। डाक्टर सुब्बालाई किन जेल हालियो? Still people are searching for the reason के डाक्टर सुब्बालाई जेल हाल्नु पछाडिको रिजन। They are saying doctor सुब्बाले जुन अर्ग्यानको विषयमा भन्नुभएको थियो, त्यो चिरफार कोभिड डेड बडिजलाई चाहिँ चिरफार गरेर उनीहरूको अर्ग्यान्सलाई निकालेर लुकाइन्छ, त्यसको विषयमा होइन भनेर कति मान्छेहरूले चाहिँ भनिरहेको छ, त्यो भ्रम मात्रै हो भनिरहेको छ होइन। बट आज बिहान मैले हेर्दै थिएँ न्युज 24 टिभीमा उनीहरूले भिडियो अपलोड गरेको थियो, why Doctor Subba was jailed भनेर होइन।
युट्युब च्यानलको अन्तर्वार्ताका क्रममा कोरोनाले मृत्यु भएका व्यक्तिको अङ्ग निकालिने गरेको अभिव्यक्ति दिने सुवास सुब्बा लिम्बू पक्राउ, अफवाह फैलाएको कसुरमा म्याद थप गरेर अनुसन्धान अघि बढाइने।
सो अफवाह फैलायो भनेर उहाँलाई चाहिँ के गरेको छ, पक्रेको रहेछ। Did you get the proof? यो चाहिँ न्युज 24 टिभीले नै गरेको, जहाँ चाहिँ हाम्रो रवि लामिछाने दाजुले चाहिँ होस्ट गर्ने गर्नुहुन्छ होइन। यो चाहिँ 100% अथेन्टिक छ, नेसनल टिभी हो। सो उहाँलाई जेलभित्र लग्नुको कारण नै उहाँले अफवाह फैलाउनु भयो अरे। के अफवाह? कोभिड पेसेन्टहरूको किडनीहरू, विभिन्न अर्ग्यान्सहरू चाहिँ निकालिएर उनीहरूको बडीसँग दुर्व्यवहार गरिएको छ यसरी भनेर उहाँले भन्नुभयो। त्यही भएर उहाँलाई जेलभित्र लगिएको भनिएको छ। र उहाँले कहिले भन्नुभएको यो सेप्टेम्बर 4 मा भन्ने कुरा छ। We can easily find out in YouTube. उहाँले भन्नुभएको छ, डेट हेर्नुहोस्, सेप्टेम्बर 4, 2020। अनि यस कतिजना मान्छेहरूले हेरेका छन्? 2445 जनाले। र उहाँले के भन्नुभएको छ, let's listen.
होइन। अब यो चाहिँ कस्तो हुन्छ भने अब यो कोरोना यसो भनेर चाहिँ अहिले तपाईँलाई हामीलाई त्रसित बनाइरहेको मात्रै हो, बुझ्नु भएन? त्रसित बनाइरहेको छ। अस्पतालतिर पनि छुनु दिँदैन। अरे त्यो अस्पतालमा कोरोनाले मऱ्यो अरे भन्दैमा छुनु किन दिँदैन? पिपी लाएर पनि छुनु दिँदैन। पिपी तपाईँकोमा छैन मेरोमा लिनु आउनुहोस्, म पिपी दिन्छु। पिपी लाएर त छुनु पाउनुपर्छ नि। यहाँ षड्यन्त्र भइरहेको छ है। धेरैको किडनी, लिभर, कलेजो, मुटु हराइरहेको छ क्या, चिरेको छ। अब कोरोना लागेको मान्छेलाई चिर्नुपर्छ? किन चिर्नु पर्यो? चिर्नु पर्यो? त्यतिकै कोरोना भनेर म सकिहालेँ नि, चिरिएको छ।
र मैले यो इन्टरभ्यू दुई तिनचोटि हेरिसकेँ र उहाँले चाहिँ काहीँ पनि नेपाललाई नै भनेको, नेपालकै डक्टरहरूले गरिरहेको छन् यो भनेर उहाँले भन्नुभएको छैन। कुरो नम्बर 1, उहाँले एकचोटि पनि त्यो भन्नुभएको छैन। तर उहाँले भन्दाखेरि नेपाललाई पनि भनेको हुनसक्छ अथवा बाहिर विश्वभरि भइरहेको छ यस्तो पनि भन्न सक्नुभएको हुनसक्छ। यो चाहिँ कहिले अपलोड भएको थियो? सेप्टेम्बर 4, 2020। र यसलाई हेर्ने कति छन्? 2445 जनाले मात्रै छन्। र यो एउटा भिडियो मैले अर्को भिडियो पनि देखेँ जुन चाहिँ कहिले अपलोड भएको छ, अगस्त 31, 2020। र यसमा चाहिँ 24,000 जनाहरूले चाहिँ हेरिसके यो भिडियो। र यहाँ के भन्नुभएको छ उहाँले,
कोभिड-19को विषयमा चासो राख्नुभयो। जस्तो अहिले विभिन्न राष्ट्रहरूले यो कोभिड-19 भ्रम हो, WHO भ्रम हो भनेर आन्दोलन गर्दै गर्दा त्यसको समर्थक पनि हुनुहुन्छ तपाईँ।
सुन्नु है,
हरेक कुराहरू तपाईँले सेयर गरिराखेको मैले देख्छु होइन। अहिलेको अवस्थामा चाहिँ कतिपय अपराध बढेको छ, बिरामीहरू भनेर ल्याउने, भर्ना गर्ने, कतिको किडनी झिक्दिने, त्यस पछाडि कोभिडले मऱ्यो भनिदिने, उसको पोस्टमार्टम पनि हुँदैन भन्ने पनि हल्ला छ। के सुन्नु भएको छ यसबारेमा चाहिँ?
होइन, त्यो त खबरै आयो नि, मरिसकेको लासको पुरै चिरेको क्या। अब कोभिड-19लाई चाहिँ छुन पनि हुँदैन भन्ने, उसको लासबाट किडनी निकालेर अर्कोलाई हाल्न मिल्ने, यो गजब छ। यो त भइराखेकै छ, हो नै।
यो हो नै।
अस्ति समाचारै तपाईँको लाससहितको समाचार आयो नि, त्यो त त्यो फोटोसहितको समाचार आएको नि। जलाउन नदिने, आफ्नो आफन्तलाई भेट्न नदिने, अनि आफन्तहरू गएर खोलेर हेर्दाखेरि अनि त्यहाँ चाहिँ तपाईँको पुरै चिरिएको भने कोभिड-19को बिरामीलाई चिर्नु पऱ्यो त केही पनि छैन, किडनी निकालिएको, के के निकालिएको त देखिहाल्यो त्यो दृश्य त। यो त के भन्नुहुन्छ भने जब व्यापारको विषय कुनै बनाइन्छ नि होइन, हामीले।
कहिले अपलोड भएको, you can see the date, August 31, 2020 मा अपलोड भएको। र यो हेरेको छन् 24,700 एबभले हेरेका छन्। र यहाँ पनि भनिएको छ same thing what doctor Subba said. उहाँले पनि भन्नुभएको थियो बडीसँग चिरफार गरिएको छ, खेलवाड गरिएको छ, उनीहरूको अर्ग्यान्सहरू निकालिएको छ, बेचिएको छ, छुट्टै तरिकाले दुई नम्बरी गरिरहेको छ भनेर उहाँले पनि स्पष्टसँग भन्नुभएको छ। कहिले? 2 अगस्त 31 मा भनेपछि यस्तै 9 दिन अगाडि। र डाक्टर सुब्बाले भन्नुभएको छ सेप्टेम्बर 4 र भनेको एक दिन पछि नै उहाँलाई डाक्टर सुब्बालाई गिरफ्तार गरियो र त्यो हेर्नेछन् 2400जना मान्छेहरूले मात्रै। डाक्टर सुब्बाले भनेको कुराहरू हेरेका छन् 2400, फेसबुकबाट हेऱ्यो होला न हल्का फुल्का यही लिङ्कहरू युज गरेर, तर 2400जनाले मात्रै हेरेका छन् युट्युबबाट यसरी हेर्छौ भने। र उहाँले चाहिँ र्युमर्स धेरै फैलाउनु भयो गरे, तर यता भनिएको छ अर्को, उहाँ दाजुले फेरि 9 दिन अगाडि भन्नुभएको होइन, तर उहाँलाई चाहिँ केही पनि गरिएको छैन। What is the reason behind this? अब यस पछाडिको रिजन के हो? मैले यसमा चाहिँ अलि धेरै हिजो बिहानबाट हेरिरहेको थिएँ होइन यही विषयहरूलाई लिएर, त्यही भएर चाहिँ मैले यो डाक्टर सुब्बाको विषयमा धेरै अगाडि नै भन्न सकेको थिएन, cause I was doing research on it. यसको युट्युब भिडियोजहरू रिसर्च त के भन्नु खोजिरहेको थिएँ उहाँको विषयमा विथ फुल प्रुफ, किनकि युट्युब यसरी भिडियोमा भन्दाखेरि we need the proof होइन, प्रुफ चाहिँ एकदमै आवश्यक पर्छ। उहाँले पनि ठ्याक्कै त्यही भन्नुभएको छ जे कुरा डाक्टर सुब्बाले भन्नुभएको थियो। र उहाँले भन्नुभएको छ, अब उहाँले नेपालको विषयमा नभन्नुभएको होला जस्तो पनि लाग्न सक्छ होइन। अनि उहाँले भन्दै हुनुहुन्छ न्युज पनि आएको छ। अस्ति नै मैले न्युज चाहिँ देखेको थिएँ कि नेपालकै हो, उनीहरूले भनिरहेका थिए, फेसबुकमा देखेको थिएँ, भनिरहेको थिएँ कि हाम्रो जुन उसको हाम्रो मान्छेको छ जो कोभिडद्वारा डेड हुनुभयो उहाँको चाहिँ चिरिएको थियो भित्र, त्यसरी चिरिएको थियो भन्ने कुराहरू चाहिँ उनीहरूले गरेर मैले हिजोबाट त्यो भिडियो खोजेँ होइन, मैले पाउनै सकेन क्या त्यो video. I couldn't find in video, त्यहाँ फेसबुकमा युट्युबमा कतै पाउन सकेन त्यो भनेको भिडियोहरू। र यहाँ चाहिँ मजासँग खुल्ला रूपले चाहिँ उहाँले भन्नुभएको छ, तर you just think about it, what is the reason behind that. Doctor सुब्बालाई पक्रिने तर उहाँलाई चाहिँ नपक्रिने। अब यहाँ टेन्सन गर्ने कुरा चाहिँ डाक्टर सुब्बालाई नपक्रिने, डाक्टर सुब्बालाई पक्रिने, उहाँलाई चाहिँ किन नपक्रिने, उहाँलाई पनि पक्रिनुपर्छ भन्न खोजेको होइन। फेरि कति मान्छेहरू छन् यस्तै कुरा गर्नको लागि एकदमै उफ्रिन्छन् क्या। अनि अहिलेको केसहरूमा हेर्नु भने एकजनाले फेरि मैले एउटा भिडियोमा कमेन्ट हेर्दै थिएँ, किनकि बुझ्नु पऱ्यो नि होइन यसको भित्री कुराहरू, त्यही भएर सबै कुराहरू खोतल्दै थिएँ। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो, सिधा कमेन्ट, उहाँले भन्नुभएको छ ह्याप्पी किराँतीले, पुण्यजी म यो सोधु, अरू पनि कोरोना छैन भनेर हल्ला गरिरहेका छन् होइन, थुप्रैले यो कुराहरू चाहिँ हल्ला गरिरहेका छन्, जस्तै डाक्टर सुब्बाले भन्नुभयो किडनीको कुराहरूको अर्ग्यान्सहरू निकाल्ने कुराहरू गर्नुभयो, अथवा कोरोना त्यस्तो छँदै छैन भनेर जुन कुराहरू भन्नुभयो, डराउनु पर्दैन भन्ने कुराहरू भन्नुभयो। डराउनु पर्दैन भन्ने कुरा त हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, यो केही पनि होइन भनेर भन्नुभएको छ होइन। अनि अब यस्तो भन्दाखेरि सुभाष लिम्बूलाई मात्रै पक्राउ, म त इसाई होइन तर भन्नु मन लाग्यो कि एउटा आदिवासी भएर हो हाम्रो सुभाष लिम्बू चाहिँ उहाँ आदिवासी भएर उहाँलाई पक्रेको, उहाँलाई हेपेको, अथवा उहाँ चाहिँ एउटा इसाई भएर उहाँलाई पक्रेको। सुभाष लिम्बूले चाहिँ म डक्टर होइन पनि त भन्नुभएको छ नि होइन। So this may be the reason behind Subash लिम्बूलाई पक्रिने। What is this? जब 2400जना मान्छेहरू थोरैले मात्रै हेरेका छन् र त्यसलाई चाहिँ र्युमर भएर 24,000जना मान्छेहरूले हेरेको भिडियो चाहिँ त्यो केही पनि भएन। यही हो, is this के भन्छ इक्वालिटी, यही हो समानता, अनि यही हो फ्रिडम टु स्पिच भन्ने कुराहरू। नेपालको संविधानले नै फ्रिडम टु स्पिच भन्ने दिएको छ भनेपछि उहाँले भन्न नपाउने, उहाँले किन भन्न नपाउने? भन्न पाउनुहुन्छ, किन पाउनुहुन्छ थाहा छ? यही कुराहरू चाहिँ हल्ला फैलिरहेको छ र यो रियल पनि हो। अब एभिडेन्सहरू जति थियो त्यो हर कता कता लुकाइसक्यो, त्यो भिडियोजहरू थियो त्यो छैन अहिले कतै पनि, I don't know होइन। अनि अर्को के हुनसक्छ भनेपछि उहाँ डाक्टर लिम्बू भनेको is not a joke, he is something. उहाँ चाहिँ यस्तो डक्टर हो जसले चाहिँ विभिन्न रोगहरूलाई चाहिँ क्योर गरिराख्नु भएको छ। क्यान्सर पेसेन्ट्सहरूको टेस्टिमोनी चाहिँ हामीले सुन्न सक्छ। जुन मैले उहाँको टेस्टिमोनीहरू हेर्दै थिएँ, त्यो क्यान्सर पेसेन्टलाई चाहिँ डक्टरले 1 घन्टा पनि बाँच्दैन भनेको थियो, 1 घन्टाको मात्रै त्यो समय दिएको थियो, यति समय मात्रै बाँच्न सक्छ भनेर। तर उहाँ चाहिँ कसरी उहाँ त्यही हस्पिटलमा पुग्नु भएछ र त्यो व्यक्तिसँग भेट भयो अनि उहाँलाई नै उहाँको औषधिद्वारा, उहाँको टेक्निकद्वारा, त्यो औषधिद्वारा चाहिँ क्योर भयो। You can C, म भिडियो देखाउँछु।
त्यहाँ पुगेको थिएँ र प्रभुको दयाले मलाई माध्यम बनाएर चाहिँ भाइलाई जीवन दिन सफल भएको त होइन त।
हजुर, अहिले एकदम कुशल चङ्गा।
अहिले ठिक छ भाइ कर्नेलियस? ठिक छ।
मलाई क्यान्सर भएको थियो एन्ड अदर्स थुप्रै छ।
हेर्नुहोस्,
आजभन्दा केही महिना अगाडि चाहिँ उहाँ एकदम यो हालतमा आउनु भएको थिएन।
3 महिना अगाडि, 3 महिना अगाडि बिजोग अवस्थामा, लत्रेको अवस्थामा
3 महिना अगाडि आउँदा चाहिँ बिजोग अवस्थामा हुनुहुन्थ्यो है, एउटा क्यान्सरको पीडित बिरामी। तर
डाक्टरले अब यो उपचार छैनै भनेको थियो डाक्टर साहब, यो पनि राखिदिनु भयो हुन्छ भिडियोमा।
उपचार छैन,
डाक्टरले उपचार छैनै भनेको हो,
छैन भन्थ्यो होइन।
म यो भिडियोको लिङ्कहरू तल राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है।
छैन भनेको। जे पनि खान्थ्यो फेरि खान फ्री छोड्थ्यो, उसलाई कुनै उपचार छैन भनेर।
अहिले उहाँ क्योर हुनुभयो र अरू थुप्रै छन्।
तल घाउ चाहिँ क्यान्सर भएर एकदम अब खुट्टा नै काटिने किसिमको अवस्था पुगिसकेको थियो। अब कहीँ नहुने भएर चाहिँ अप्ठ्यारो।
क्यान्सर, एड्स, विभिन्न रोगहरूको क्योर चाहिँ उहाँले गरिराख्नु भएको छ क्या। उहाँले त्यो मेडिसिन फेरि बाहिरबाट किनेर लिएर आएर होइन, आफै बनाएर आयुर्वेदिक मेडिसिन्सहरू उहाँले आफै त्यो टेस्ट, ल्याब टेस्ट गरेर बनाएर त्यसरी क्योर गरिराख्नु भएको। र अर्को कुरा, उहाँले कोभिडको लागि पनि टेस्ट गर्नको लागि मेडिसिन, भ्याक्सिन बनाउनु भएको छ, तर त्यो नेपालमा नास्टाले परीक्षणै गरेन। किन गरेन? कि भित्र त्यस्तै खेल भइरहेको छ? यदि कोभिडको मेडिसिन आयो भन्ने मान्छेहरूले थाहा पाए भने उनीहरूले पैसा कमाउने बाटो पाउँदैनन् इलिगल रूपमा भन्ने कुरा डर भएर नै कि उनीहरूले त्यो टेस्ट नगरेका हुन् त? This can be the reason होइन। अनि अरू थुप्रै रिजन छ, जस्तै अब कोभिडद्वारा जो मरेको हुन्छ उनीहरूलाई चाहिँ भेट्न जान दिँदैन क्या, उनीहरू मरेपछि उनीहरूको लासलाई टच गर्न दिँदैन। डाक्टर सुब्बाले भनेको जस्तै पिपी लाएर उनीहरूलाई भेट्न सकिन्छ नि त, त्यो that is not नौलो कुरा होइन। पिपी लाएर त्यो कपडा लगाएर भेट्न सकिन्छ, किनकि त्यो लास गाड्ने मान्छेहरूले पनि आफूले पिपी कपडा लगाएर उनीहरूको लास समात्छन्, जो मरेको हुन्छ कोभिडद्वारा उनीहरूको लास समातेर बोकेर त्यसलाई मजासँग त्यो प्याक गरेको हुन्छन् कपडा लगाएर। के त्यसो भए त्यो लभड वानले, जो डेड बडीको लभड वान छ त्यो व्यक्तिले पनि पिपी लाएर उसलाई दाह संस्कार गर्न सक्छ, तर गर्न दिँदैन। किन दिँदैन? भित्र त्यो रिजन हुनसक्छ, त्यही अर्ग्यान्स जुन उहाँले भन्नुभएको छ। अनि अर्को पनि रिजन छ, थुप्रै अर्को रिजन छ। जब नेपालमा कोभिड आयो भनेर चाहिँ थाहा पाए डक्टरहरूले, थुप्रै डक्टरहरूले आफ्नो हस्पिटलहरूलाई सिज गरेर बन्द गरे। अनि हामी डराउँछौँ, हामी सक्दैनौँ, हामी यो काम गर्दैनौँ भनेर उनीहरू आफ्नो घरमा बस्न थाले। तर अहिले के गरिरहेछन्? हस्पिटल फेरि खोलिरहेको छन्। उनीहरू हस्पिटललाई पुरै लक गरेर घरमा बसेको छैनन्। किन? किनकि त्यतिखेर डर छ भन्ने उनीहरूले थाहा पाएर अहिले हेर्ने हो भने ए डर त रहेनछ, कोभिड is nothing भन्ने उनीहरूले फिल गरेर maybe this can be the reason है, मेबी यसबाट चाहिँ अझ आम्दानी हुन सक्दो रहेछ भनेर उनीहरूले चाहिँ आफ्नो हस्पिटलहरू ओपन गर्न सकेका हुन सक्छन्। अरू रिजन पनि हुनसक्छ, तर यो पनि हुनसक्छ है। अनि गभर्मेन्टलाई मेडिसिनको बारेमा मतलबै छैन, किनकि डब्लुएचओबाट डोनेसन आएको आइछ, त्यो पैसाहरू आएको आइछ, अनि यति मरेको छ भनेर देखाउनु परेको परै देखाइरहेको छन्। यदि भ्याक्सिन भयो भन्ने उनीहरूले थाहा पाए भने अब डब्लुएचओबाट त पैसा उनीहरूले पठाउँदैन। There are so many reasons that Doctor Suwas Subba is correct. त्यहाँ चाहिँ थुप्रो पोलिटिकल खेल भइरहेको छ, माफियाहरूको खेल भइरहेको छ, मेडिकल माफियाजहरूको पनि टन्नै खेल भइरहेको छ। र हाम्रो चाहिँ डाक्टर सुवास सुब्बाको लागि मैले मात्र होइन, थुप्रैले चाहिँ बोल्नु भएको छैन। हाम्रो थुप्रै पोलिटिकल रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ, उहाँहरूले बोल्नु भएको छ, जस्तै दिल्ली रामज्यूले पनि बोल्नु भएको छ।
जुन देशमा मरेको छ, जुन देशमा लकडाउन छैन त्यहाँ किन कोरोना लागेन त्यहाँ?
यो सुभाष लिम्बूकै मैले कुरा जोड्नु चाहेँ होइन, मैले अघि पनि हजुर।
होइन, यिनीहरूले जनतालाई चाहिँ नि कोठामा थुनेर मार्न चाहिँ पाउने, त्यो सुभाषले त्यति बोल्न पनि नपाउने। ल मलाई बताइदिनुहोस् त।
Point to be noticed.
तर उहाँले भनेको जस्तो त धेरै यहाँनिर विशेषज्ञहरू, अभियन्ताहरूले बोलेका छन् नि त, कोरोना चाहिँ यो चाहिँ महाआतङ्क भनेर फैलाइएको छ, यसको नाममा चाहिँ ब्रह्मलुट भयो भन्ने खालको त धेरैले आफ्नो धारणा व्यक्त गरिरहेका छन्।
Suwas लिम्बूले भने जस्तो भन्नुभएको है।
यो सवालमा चाहिँ उहाँलाई मात्र पक्रिन पर्ने चाहिँ खास कारण के देख्नुहुन्छ त? किन उहाँलाई मात्र पक्रिएको?
हो, यो कुरा चाहिँ विचारणीय
ओके,
अल्मलिएको अवस्था छ।
तर उहाँले भनेको जस्तो त धेरै यहाँनिर विशेषज्ञहरू, अभियन्ताहरूले बोलेका छन् नि त, कोरोना चाहिँ यो चाहिँ महाआतङ्क भनेर फैलाइएको छ, यसको नाममा चाहिँ ब्रह्मलुट भयो भन्ने खालको त धेरैले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। यो सवालमा चाहिँ उहाँलाई मात्र पक्रिन पर्ने चाहिँ खास कारण के देख्नुहुन्छ त? किन उहाँलाई मात्र पक्रिएको?
हो, यो कुरा चाहिँ विचारणीय छ। जस्तो अरूले पनि हल्ला गरिरहेका छन्।
जस्तै तपाईँको परम मित्र मुकुन्द घिमिरेले, मुकुन्दले पनि यो कुरा त भनिरहनु भएको छ नि, होइन र?
उहाँहरूलाई खै त पक्रेको?
होइन, उहाँले त्यस्तो अतिरञ्जित गर्नुभएको छैन, उहाँको आफ्नो तर्क छ।
उहाँको स्टेटस हेर्ने हो भने उहाँले त झन् कोरोनै आएको छैन, कोरोनै छैन भनेर उहाँले ड्याङ्की ड्याङ लेख्नुहुन्छ त।
त्यस्तो त भन्न पाइन्छ, त्यो आफ्नो आर्गुमेन्ट राख्न पाइन्छ।
यो मलाई पुण्य गौतम ठिक लाग्दैन, जे पाइ त्यही
उहाँले पनि आर्गुमेन्ट राख्नुभयो नि त।
होइन, इन्लाइटमेन्ट हासिल गरेकाहरू, इन्लाइटेन भएका मान्छेले कहिलेकाहीँ आफ्नो एन्टी करेन्ट तर्क राख्न पाउँछ।
भनिराख्नु भएको छ कि अघिबाट अगाडिको हेर्ने हो भने
कोरोना छैन भनेर त तपाईँले पनि भन्न पाउनु।
अरू कुराहरू पनि देखाउँछु, एभिडेन्सहरू। अब ताराजीले के भन्दै हुनुहुन्छ,
व्यक्ति हो कि हो। ती जागेश्वर गौतमले किन त्यो भ्याक्सिन परीक्षण गर्न दिएनन्? यो आवाज उठाउन त हामी राष्ट्रका लागि के गर्छन् त यिनले? हो, त्यो भएको कारणले गर्दाखेरि हामीले आज कुलमान घिसिङ जस्ता व्यक्ति, सुभाष लिम्बू जस्ता व्यक्तिहरूलाई बचाउनका लागि पनि यो सरकार मार्न जरुरत छ कि हामीले यी व्यक्तिहरू मार्न जरुरत छ, यो व्यवस्था मार्न जरुरत छ। हामी आह्वान गरौँ, हाम्रो देशको भ्याक्सिनलाई यहीँ परीक्षण गर्न दे भनेर आह्वान गरौँ। चीनको भ्याक्सिन सबैले बहिष्कार गरौँ, विश्वका कुनै पनि देशको भ्याक्सिन बहिष्कार गरौँ। भ्याक्सिन परीक्षण गर्ने बेलामा नागरिकहरूलाई तपाईँलाई यसो हुन्छ, भ्याक्सिन भनेको यो हो, तपाईँलाई म परीक्षण गर्छु है, यही रोगको कीटाणु शरीरभित्र हालिदिने हो भनेर पनि त्यो पहिले नागरिकलाई बुझाउनु पर्ने हुन्छ है। त्यो कानुनी रूपमा त्यहाँ अन्धधुन्द सरकारले कमिसन खाएर हाम्रा नागरिकहरूलाई त्यसै सुई घोच्ला भ्याक्सिनको, होइन? त्यसका लागि सबै नागरिकहरू सचेत हुनुहोस्।
उहाँले पनि एकदमै राम्रो कुराहरू गरिराख्नु भएको छ अहिले हेर्ने हो भने है।
र
रह्यो कुरा लकडाउनको कुरा। नेपालमा जो लकडाउन गरियो यो त पोलिटिकल लकडाउन हो।
मैले चाहिँ अरूले भनेको कुराहरू जो सुभाष लिम्बूको पक्षमा भन्नुभएको छ थुप्रै कुराहरू, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई देखाइरहेको है। र यहाँ चाहिँ सुभाष लिम्बूले के गर्नुभयो, अरू डक्टरहरूले जब कोभिड भयो त्यतिखेर चाहिँ उनीहरू थुप्रै डक्टरहरू, सबै डक्टरहरू त होइन, थुप्रै डक्टरहरू चाहिँ आफ्नो हस्पिटल सिज गरेर आफ्नो घरभित्र लुकेर थुनेर बसे। तर डाक्टर सुब्बाले के गर्नुभयो, बाहिर निस्कनु भयो। जब लकडाउन भयो बाहिर निस्कनु भयो, त्योभन्दा अगाडिबाट पनि गरिराख्नु भएको थियो। उहाँले आफ्नो चाइल्ड थुप्रै बालबालिकाहरूलाई पनि हेर्नुहुन्छ, टुहुरा टुहुरी विभिन्न समस्यामा परेकाहरू, उनीहरू लगभग 15-20 जना छन् होइन, अझै 18 जना त्यो ल्यान्डस्लाइड इफेक्ट भएको, त्यसबाट इफेक्ट भएकोहरू केटाकेटीहरूलाई चाहिँ उहाँले लिएर आउँदै हुनुहुन्छ अहिले। उनीहरूलाई चाहिँ आफ्नै आम्दानीबाट कमाइबाट उहाँले हेरिराख्नु भएको छ। यस्तो मान्छे हुनुहुन्छ उहाँ। भनेपछि औँला उठाइरहेको छन् कि अझ उहाँ जस्तो मान्छेलाई जेलभित्र लगिरहेको छ। This is completely disgusting thing that Nepal is doing के, कम्प्लिटली। अनि उहाँ चाहिँ लकडाउनको बेला बाहिर निस्कनु भयो र थुप्रै पीडितहरूलाई सहायता गर्नुभयो, खाना नपाएर एकदमै समस्यामा परेकाहरूलाई रासनहरू जुटाउने काम गर्नुभयो। अनि बाहिर गएर अनि के भन्छ पुलिस अफिसर्सहरू, ट्राफिक प्रहरीहरूलाई चाहिँ सेनिटाइजिङको कुराहरू, पानीको थुप्रै कुराहरूको व्यवस्थाहरू चाहिँ उहाँले गर्नुभयो क्या। You can C आफै गएर आफूले नै इनिसिएसन लिएर यसरी। Have you ever seen such a great person in Nepal? अरू छन् नेपालमा पनि, नेपालमा अरू पनि छन्, तर सुभाष लिम्बू पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यस्तो किन? See, that's it. म यति नै भन्न चाहन्छु सुभाष लिम्बूको विषयमा। उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो रिहाई गर्नुपर्छ, कुनै पनि त्यो कम्पन्सेट गरेर होइन, कुनै कम्पन्सेसन तिरेर होइन, उहाँलाई चाहिँ यत्तिकै रिहाई गर्नुपर्छ। Cause he is loyal person. उहाँले चाहिँ नेपालको लागि थुप्रै काम गरिराख्नु भएको छ आफ्नो प्रोफेसनबाटै। He is doing lot of thing, so better encourage those person. अझ नेपालमा हेर्ने भने जो इमान्दार छ उनीहरूलाई नै किन यस्तो गरिरहेको छ? So I think this is enough evidence उहाँलाई रिहाई गर्नको लागि। Thank you. यो भिडियो बनाउन चाहिँ मलाई 2 दिन लाग्यो है, cause I was searching every evidence, प्रुफ्सहरू चाहिँ एकदमै खोजिरहेको थिएँ मैले डाक्टर सुभाष सुब्बाको लागि उहाँको विषयमा। So these are the things that I found, so watch it completely, cause हेर्नु एकदमै जरुरी छ र डाक्टर सुभाष सुब्बालाई चाहिँ न्याय दिलाउनु एकदमै आवश्यक छ। So guys, don't forget to share it, हेर्नु होला कम्प्लिटली एन्ड त्यो ठाउँसम्म पुगोस् यो भिडियो, जहाँबाट चाहिँ सुभाष सुब्बालाई चाहिँ निकाल्न सजिलो होस् त्यो जेलबाट। So I hope it is enough evidence for that. Thank you.